कन्टाल सिधा फेम जोङ
भित्रीमा जम्मै लच्छेन, जम्मै लच्छेको वरिपरि यो कान्छा
बोजू फेतवा लिम्बू रीतिरिवाज अनुसार जम्मा फोटो खिच्छौँ सन्यान। यो चाहिँ मरिमराउमा युज हुने शङ्ख है यो।
त्यो पनि
यस्तो हुन्छ ल शङ्ख चाहिँ।
यस्तो हुन्छ।
यो लिम्बूको किराँत रीति अनुसार हो होइन, किराँतै हो होइन। अब यहाँ चाहिँ आज बोजू एकजना गाउँको खस्नु भएको कारणले चलिरहेछ। आउनु एकचोटि तपाईँलाई म निकाल्छु। ल धर्म ल न हौ। कसरी बजाउनु पर्छ भने यो टक्क यसलाई चाहिँ यता समात्ने होइन यहाँ, अनि यस्तो गर्ने।
चौधरीले सिकाउँदैछ, चौधरी लिम्बूले।
यो चाहिँ मान्छे मर्दा मन्त्र पढ्दा
ए चौधरी प्रेम लिम्बूले।
सेट। ल अब यो के पो किराँत धर्म अनुसार चाहिँ चलेको यो रीति अब लास्टले लाने समय आइसक्यो। मल्लामी खासै धेरै छैन होइन। यो ठाउँै बनाएको छैन, अब बनाउनु पर्ने। ल मल्लामी गइँदैछ है। तिमीले हौ सारीका मेजिङ हो।
गाउँ खिचखिच अहिले मल्लामी बाबा
82 वर्ष कि कति उमेरमा अरे?
82 वर्ष, एक साल याद ठ्याक्कै 82।
हौ गल्यो होला केटाहरू, काँध चेन्ज गर्नुपर्ने। गल्यो होला केटा हो। मल्लामी हिँडिँदैछ होइन, हामी चाहिँ त्यही लामी पनि छन्, आउँदैछन् होइन। ए केटा भ्लगमा आउँछस् नि फेरि। हामी चाहिँ हिजो रातिबाटै छौँ यहाँ होइन, सुतेको पनि छैन राम्ररी, अनि यस्तो पनि खाइएको छैन होइन, यस्तो पनि खाएको छैन, बिस्कुट मात्रै खाइएको छ। त पनि मल्लामी आएको। कान चेन्ज, काँध काँध दर मान्छे होइन। कतिखेर पो आइपुग्नु हो? हो आडाङ ड्याङ्गे फेरि बिहे दिल्किया लिया आले ग्याङ ठ्वालिया नवैया रे केटा फर पुङ्या आयो।
ठिकै अब फेन्ना हो।
ए नहे तेम्माङ्गो हेको थियो एङ्खालिया रहेछ। अनि मेनिलको छाला न गोरुको छाला नि। अब यहाँ माथि त बाटो त अप्ठ्यारो छ त हौ, होइन नि अप्ठ्यारो छ नि होइन।
ल अनि
यो बाटो त अप्ठ्यारो छ नि।
गोरे गोरे
यस्तो बाटोमा लासन लागेपछि हुन्छ यो कसले ल बाँधबी यहाँको भाषा किनकि लम्बायो। करौती बनी रहेछन्। हौ गली होला केटाहरू यार। शीतलमा शीतलमा।
बरु एकछिनमा चाहिँ व्यवस्था मिलाउँ।
ए तत्लाल भइदिन्न वीरबहादुर
तेरो त यहाँ भनेको छ।
यो एउटा यो चाहिँ घरको मान्छेले गर्नु पर्यो पहिला होइन, जेठो छोराले।
जेठो छोरो गुम्बा पनि छोरो एकजनाले गर्नुपर्ने होला।
ए यो नियमै रहेछ ल गाइस।
लु अब यहाँ बल भएको बुद्धि नभएको आउँछ।
बल भएको बुद्धि नभएको ल।
ल है मलामीको काम गरौँ है।
ए आइसकेछ ल,
त्यहाँ खन्ने ठाउँ यता यता।
मलामीको विधि आइसक्यो ल।
बाबैले उद्घाटन गरेको
बाबैले उद्घाटन गरिसक्यो।
पहिलो उद्घाटन बाबैले गरेको थिएन। ढुङ्गा होइन उ तलतिरको
बाबैद्वारा यता बाबैले फेरि हानिदिइहाल्नु भयो नि उहाँलाई। ल ढुङ्गा चाहिँ एउटा एउटा गर्दै निकै पो ल्याइसक्नु भयो होला क्या हो।
मलामी बाँसरै
युवा केटाहरू आउन हौ, यहाँ मान्छे कम भयो हौ। खाल्टो हल चाहिँ कम्प्लिट भएन कि? ए
भएको छैन होला।
छ मल्लामी त ख्यालख्यालमा धेरै भइसकेछ त काका।
त्यो के अरे
ओ hello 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 hello.
अझै कम्प्लिट मगै भाबी। अब चाहिँ कम्प्लिट हुनु आँटेछ है। अनिले आखन्दला नि के अरे अन्दुम्बे एने एन गे पिए ना मने ल निन मेम्बी अरे।
धन्यवाद दुवैजना कामरेडहरूलाई। र यो पार्थिव शरीरमाथि झन्डा उडाउने हाम्रो कार्यक्रम सकिएको छ। त्यसैले यो हाम्रो कार्यक्रममा यो छोटो हाम्रो पार्थिव शरीरमाथि झन्डा उडाउने कार्यक्रममा सम्पूर्ण उपस्थित मलामीजन महानुभाव।
बोजू चाहिँ आजबाट बिदाई कार्यक्रम। यसरी चाहिँ रक्सीले चारतिरै। यसको अर्थ चाहिँ के हो? रक्सी खुवाएको हो र होइन होला? यो रक्सी लाउनुको अर्थ के हो?
होइन, त्यो पिन पानी हो।
पिण्ड चराएको, पिण्ड चराएको सबैले परिवारले चलाउनु पर्यो होइन? गालो के भाजे हामी चाहिँ मल्लामी होइन, नराम्रोलाई नराम्रो, राम्रो राम्रो, हामी त नराम्रो यस्तै रहेछ नि त।
हामी उस्तै फेस पनि उस्तै क्या फेरि।
तिमीहरूलाई त अलिकति अब ब्राइटनेस बढाएर पो बनाउनु भिडियो लगाइदिने होला अब त होइन। अघि मल्लामी त अनि कोही त घुरिसकेछ नि त, ऊ पर पुग्यो।
गाडी किने म भन्दैछु, मैले केही भ्रष्टाचार गरेको उसले चाहिँ मैले
वीरबहादुर सम्माम्फे
गाडी किनेको अरे, अनि त त्यही कुरा ल्याएको।
यहाँ सुन्नु न, तपाईँले हाम्रो गाउँबाट
के विषय हो यो?
नगरौँ न कान्छा, त्यो नगरौँ न, त्यो नभन न, यता पो त यहाँ मैले गाडी किनेको चाहिँ मैले त्यो होइन, त्यो भाडामा भने होइन, उसले पनि त लिएको मैले भन्दिनँ थिएन। उसले के भन्यो, मैले 23 लाखमा गाडी किने भने।
मेरो चाहिँ सुन्नु न,
अब दाजुको त अब त्यसै आएको पैसा, त्यसै आएको पैसा।
होइन हौ, होइन हौ दाजु,
अब खान्छ त।
घरमा बसेर
अर्काको कुरो सुन्दैन,
अब मैले त्यसै चाहिँ कहाँबाट ल्याएँ, मैले कसको चोरेर ल्याएँ कि?
अर्काको मेरो सुन्दैन।
कहाँ त्यो त्यसै भनेको छु दाजु, यहाँ घरमा बसी बसी गरेको पो त।
एकछिन म दाजुलाई राम्रो अर्थ लगाउँछु।
बुढाहरूको रमाइलो गफ। म पो अगाडि छिर्छु, तपाईँ अर्को पनि हुनुहुन्छ। म तिनचोटि दुई। हौ ठाउँ त एकदम साँगुरो छ, बिस्तारै साँगुरो छ, बिस्तारै बिस्तारै। यस्तो बिजोकमा होइन, ठाउँ चाहिँ एकदम साँगुरो यो ठाउँमा होइन, एकदम साँगुरो ठाउँमा चाहिँ यो गाह्रो छ ल। यो रीति अनुसार चाहिँ चलिरहेछ। कतिचोटि घुमाउनु पर्यो? तिनचोटि। समय देऊ न यता माथि, यसलाई पनि दुईपट्टि दुईपट्टि समात्ने चाहिने रहेछ। ए आमा के साह्रो बिजोक हो यो त यार। यस्तो बिजोकमा चाहिँ लास दबाएको चाहिँ मैले पहिलोचोटि देखेको ल। हो त्यसरी चार दुईपट्टि मान्छे हुँदा मात्रै हो।
कतिचोटि भयो भएन? मुतना दरुवा मुतुक सङ्खे उपचारे सङ्तानुन। अब त्यता राख, त्यता राख। खालि मुखमा पनि लिएर हिँड्। यो चाहिँ फाइनली भइसकेको छ। अब यही बज्ने चाहिँ गाई यही हो। यो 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 लिम्बू। बस्दै बस्दैन त अनि। सुनको निकालेर चाँदीको लगाइदिएको। सित्तै डल्ले तिमीहरूलाई अब निकालिदिन्छु म। हेर हेर यता यसरी छोपिसकेको, यसरी छोपिसकेको छ। अब यसरी ढुङ्गा चाहिँ माथिबाट छेक्नु पर्ने हुन्छ। त्यो गाह्रो दुईटा मिलाएको गाह्रो माथि चाहिँ यहाँबाट फुकेर यसको साउन्ड चाहिँ यहाँ तल आउँछ। ल यही हो गाइस। ल ल ल दिँदैछन् होइन, यसरी दिँदैछन् होइन, त्यही हो सबैले देऊ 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 दिनुपर्ने हुन्छ यसरी होइन। अनि यो चाहिँ मुठी दिँदा चाहिँ मलामी आउने जति प्रत्येकले दिनुपर्ने हुन्छ, मैले पनि दिनु पर्यो यति चाहिँ होइन। फाइनली ल अब पुर्ने समय आयो होइन, यसरी नै अब कम्प्लिट गरिन्छ होइन। यसलाई चाहिँ के भन्छ? मुटीदान। के हो मोटीदान हो? मट्टीदान। ल मोटीदान दिइसक्यो। ल पुर्ने क्रम चाहिँ चलिरहेछ। मैले के देखेँ भने नि यहाँ गाइज, अरू ठाउँ सबै ठाउँमा म जाँदाखेरि के पो मान्छे आफन्तहरू रुको देखेको थिएँ, तर मैले यहाँ चाहिँ देखिनँ क्या गाइज, कोही रुको देखिनँ क्या। इगले हेनेको भए नेम्बान पोखरा। ल लुप्तेम हो होला होला। जकिन्द्र प्रसाद घिमिरे कन्टिन्यू। पुरिसकेछ, हामी चाहिँ जाने बेला भइसकेको छ। भ्लगै हो नि। ल केटाहरू अब मेरो भ्लगमा नआउँदा रिसाउँछन्, त्यही होइन।
हामी चाहिँ हो तिनजना कहीँ नजाँदा नछुट्टिने हो, के गर्नु अब, हामीलाई हेरेर चित्त बुझाउनै छ। म चाहिँ अलिक जवानी छु होइन, त्यस कारण चाहिँ हो, बुझ्नु न। ल मलामी चाहिँ यस्तै यस्तै हो गाइस। ल तरै बात लोक। ल हामी चाहिँ अब लाग्यो,
खाना जान्छौँ होला हामी, ढिलो भइसक्यो होइन।
जाउँ ओइ जाउँ है, यता नजाउँ।
ल भरे बनेर आयो भने कल भरे कुरा गरौँ न।
ल हामी चाहिँ फाइनल लाग्यो, मलामी छ होइन। एक दिन एक बिहान भयो केही खाएको छैन, तर पनि चौधर लिम्बूले केही खाँदैन। निन्द्रा पनि पुगेको छैन, सुतिया पनि छैन होइन, त्यही हो।
ल कुरा के के गर्ने?